दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
पुष्पकमल दाहाल प्रचण्ड कति चतुर हुनुहुँदो रहेछ। सबै नेताहरू हेलिकप्टर चढेर भ्याली बाहिर जानुभयो भने उहाँ चाहिँ प्रधान सेनापतिसँगै प्रधान सेनापतिको हेडक्वार्टरमा बस्नुभयो। प्रधान सेनापतिलाई केही पनि हुँदैन, प्रधान सेनापतिसँग बसेपछि मात्रै म सुरक्षित हुन्छु भनेर प्रधान सेनापतिसँगै उहाँ चाहिँ बस्न जानुभएछ। उहाँ चतुर हो कि उहाँ चाहिँ कायर हो कि के हो भन्नुहोस् त?
होइन, त्यो त्यही रूपमा चाहिँ लिनुहुन्छ जस्तो मलाई लाग्दैन, किनकि कतिजना नेताहरू त्यो दिन हामीले हेर्ने भने कोही सिंहदरबारमा फँसेका, कोही बालुटारमा फँसेका, कोही ठाडोमा फँसेका थिए नि त। अब मैले जानकारी पाएसम्म के भने चाहिँ उहाँ चाहिँ सिंहदरबारमा फस्नु भएको थियो। जस्तै माधव नेपाल त के हो भनेपछि सिंहदरबारमा फसे तापनि अल्टिमेटली त्यही भएको सेनासँग उहाँले सुरक्षा लिनुभयो, उहाँ चाहिँ आर्मी हेडक्वार्टरमा जानुभयो, राम्रै हो। किन पनि लाग्छ भनेपछि जब यो नयाँ सरकारको गठनको लागि जुन छलफल चल्यो नि, कसरी अगाडि जाने के गर्ने भनेपछि त्यो बेला त मुख्य दुई तिनजना मान्छे सँगै सल्लाह लिएको देखिन्छ राष्ट्रपतिले, त्यसमा माधव नेपाल भयो, प्रचण्ड भयो। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि जुन किसिमले अगाडि बढ्यो नि यो आन्दोलनपछिको जुन कुराहरू, त्यसले गर्दा त्यो घटनालाई चाहिँ त्यति नेगेटिभली जानुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
नेगेटिभली होइन, तपाईँ त नेपाल प्रहरीमा लामो समय काम गर्नुभएको व्यक्ति, राज्यका विभिन्न निकायलाई सुरक्षा दिनुपर्छ। कुनै समय अगाडि प्रचण्डले नेपाली सेना पठाउनुपर्छ अथवा नेपाली सेना चाहिँ धेरै भयो, त्यति मात्र होइन, उहाँ आन्दोलन अथवा जनआन्दोलनमा चाहिँ नेपाली सेनाका जवानहरूको पनि मृत्यु भयो र माओवादीका जवानहरूको पनि मृत्यु भयो। तर अन्तिममा प्रचण्डलाई त नेपाली सेनाले नै सुरक्षा दिनुपर्ने अवस्था आयो नि त। खासमा चाहिँ के हो यो खास
होइन, त्यो बेलाको परिस्थिति अहिले परिस्थितिले पनि फरक छ नि त। त्यो बेला त के हो भनेपछि सरकारका विभिन्न अङ्गसँग उहाँका सेना जुन माओवादी सेना छ त्यो लडिरहेको अवस्था थियो कि। अब 63मा त यिनीहरू मेन स्ट्रिममा आइसके। मेन स्ट्रिममा आएपछि त के भयो भनेपछि अहिले त उहाँले त पटक पटक फेरि सरकार प्रमुख पनि हुनुभएको छ, देश पनि चलाउनु भएको छ होइन, देशलाई प्रतिनिधित्व पनि गर्नुभएको छ बाहिरतिर। त्यसले गर्दा जति पनि सरकारका अङ्गहरू छन् नि, सरकारका अङ्गको त प्रमुख भइसक्नुभयो नि त उहाँ। त्यसले गर्दा के हो भनेपछि अब उहाँले त्यो बेला भनेका कुराहरू, त्यो बेला भनेका अभिव्यक्तिहरू मलाई के लाग्छ भनेपछि अहिलेको अवस्थामा कति सान्दर्भिक छन् छैनन्, मलाई लाग्छ ती सान्दर्भिक छन् जस्तो मलाई चाहिँ लाग्दैन। फेरि त्यति जस्तो लाग्दैन मलाई, सान्दर्भिक छन् जस्तो लाग्दैन।
सान्दर्भिक छ जस्तो लाग्यो।
फेरि यो एउटा चिज, यो कुरा चाहिँ पटक पटक आउँछ क्या, सेनाको सङ्ख्या घटाउने लगायत कुराहरू आउँछ नि। एउटा के हुन्छ भनेपछि सेना भन्नेको एउटा त के हो भनेपछि तुरन्त के अवस्था आइदियो भने उसले रोक्ने। जस्तै अहिले पनि हामीहरू हेरौँ न, खराब भयो, नराम्रो भयो, जे भयो आफ्नो ठाउँमा होला, तर आन्दोलनको बेला सेनाले गर्दा काहीँ न काहीँ चाहिँ एउटा एकता नियन्त्रण त गरेको छ नि त। भोलिदिन अब युद्धको अवस्था आयो भने पनि 5 मिनट 10 मिनट रोक्यो भने पनि के हुन्छ भनेपछि तपाईँले होहल्ला गर्न गुहार्ने समय एउटा त पाइन्छ नि त, एउटा त्यो भयो। र सबभन्दा महत्त्वपूर्ण के भनेपछि सेना भनेको रिजर्भ पनि चाहिन्छ कि यो अप्ठ्यारो अवस्थामा। जस्तै हामीहरू हेरौँ यो बाढी प्रकोप, बाढी पहिरोको बेलामा त्यो बेला कसले गर्छ? यो सेना प्रहरी त बाहिर निस्किने हुन् होइन। त्यो पछि इमर्जेन्सीको बेलामा, दैविक प्रकोपको बेलामा, त्यसले गर्दा के हो भने चाहिँ यस्ता रिजर्भ फोर्सहरू आफ्नो उद्देश्य त छँदैछ, उद्देश्य सँगसँगै के हुन्छ भनेपछि देशलाई कतिखेर के इमर्जेन्सी पर्छ थाहा हुँदैन। ती इमर्जेन्सीको बेला पनि यस्ता सेनाहरू या यस्ता तपाईँको फौजहरू चाहिँ राख्ने चलन चाहिँ छ। फेरि
ओके, नेपाल प्रहरीका प्रमुख र सशस्त्र प्रहरीका प्रमुख सँगसँगै नेपालका शीर्ष नेताहरूलाई सेनाले सुरक्षा दिएको अवस्था रह्यो। यो अवस्था आउनुको मुख्य कारण अथवा यस्तो अवस्था चाहिँ कस्तो कस्तो समयमा आउने गर्छ? विशेष गरेर चाहिँ यति बेला त हामी सङ्कटमा छौँ, त्यही सङ्कटकाल जस्तो अथवा देशमा एक किसिमको सङ्कटको परिस्थिति चाहिँ सिर्जना भएको हो।
सङ्कटकालै अब लागू भइसकेको छैन होइन, लागू भइसकेको छैन। र मलाई लाग्छ अहिले सङ्कटकालको अवस्था पनि होइन, अहिलेको अवस्था पनि हो। जुन हाम्रो राजनीतिकले छ, राजनीतिक काहीँ न काहीँ तपाईँ डिरेल भएको अवस्था हो कि अहिले डिरेल भएको अवस्था पट्टीभन्दा बाहिर गएको छ नि त रेल, त्यसलाई फेरि पट्टीमा ल्याउनु पर्ने अवस्था हो। त्यो पट्टीमा ल्याउनु पर्ने अवस्था भनेको चाहिँ इलेक्सन नै हो होइन, हामी सबले त्यही पनि भनिरहेछन् फेरि। र जुन सुरक्षा लगायतको कुरा गर्नुभयो, यस्ता अवस्था चाहिँ बिचबिचमा आउँछन् पनि। जुन बेला प्रहरी प्रमुखहरू होला या सशस्त्र प्रमुखहरू होला, यिनीहरू चाहिँ असुरक्षित भएको बेला, जुन बेला विद्रोहको बेला पनि, जुन योभन्दा पहिला माओवादी द्वन्द्वको बेला तपाईँले हेर्नु भएको थियो नि त, त्यो बेला पनि तपाईँको सुरक्षा प्रमुखहरू सुरक्षित रूपमा राख्नुपर्ने या बस्नुपर्ने अवस्था किन आउँछ भनेपछि त्यो बेला एपिएफका आइजिपी त मारेका हुन् नि त्यो बेला त, त्यो त हामीले बिर्सिनु हुँदैन नि त। र त्यो अवस्था बाहेक पनि यस्ता जुन यो घटनाहरू पनि विद्रोहको अवस्था, जुन बेला सरकारविहीन अवस्था पनि कहिले कहिले यस्ता भ्याक्युम पनि आउँछन् कहिले कहिले, त्यो यस्ता भ्याक्युमहरू आएको बेला पनि के हुन्छ भनेपछि यो सुरक्षा निकायका प्रमुखहरूमाथि पनि चुनौतीहरू आएको चाहिँ देखेका छन्। फेरि
यही जङ्गी अड्डाबाट चाहिँ प्रचण्डले यतिसम्म गर्न भ्याउनु भयो कि प्रधान सेनापतिलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि संवाद गर्न पठाउनु भयो, नारायणीटी सरसफाइ गर्न लगाउनु भयो। पूर्व राजाबाट चाहिँ सबै दलहरू सहमत भएका हुन् कि होइन, यदि सहमत भएका हुन् भने म तयार छु, यदि सहमत भएका होइनन् भने म यो नेतृत्व लिँदिनँ, अस्वीकार गर्छु। यी परिघटना त प्रचण्डका वरिपरि, प्रचण्डकै वरिपरि यी घटनाहरू घटे नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो थरी थरी कुराहरू आइरहेछन्। अब हो कि होइन कि होइन, किनकि सिंहदरबार के भन्छ नारायणी सफा गरेको कुराहरू पनि आए, दुनियाँ कुराहरू आए नि। तर सेनाको भनाइ के भनेपछि जुन बाहिरबाट जुन थप मद्दत आयो नि, थप मद्दतहरूलाई राख्नको लागि पनि त्यहाँ व्यवस्थापनहरू गरिएको भन्ने कुराहरू पनि आयो होइन। अब प्रचण्डजीको त मैले पहिलादेखि भन्दै आएको छु कि उहाँको दिनमा चारचोटि हामीले हेर्ने भने जस्तो हामी बिहान नास्ता खान्छौँ, लन्च खान्छौँ, चिया खान्छौँ, डिनर खान्छौँ नि, उहाँका कुरा पनि हामी हेरौँ एउटै सिलसिलेवार हुँदैन उहाँका कुराहरू पनि। परिस्थिति अनुसार, अवस्था अनुसार र आफ्नो फाइदा अनुसार उहाँको एकदमै घुम्ने बानी छ। त्यो मलाई लाग्छ कुनै हदसम्म त्यो राम्रो पनि होला, तर यसले एउटा राष्ट्र प्रमुखको रूपमा या राष्ट्रलाई अगाडि बढाउने रूपमा यस्ता तपाईँको यो ढुलमुले जुन कुराहरू हुन्छ नि, यसले चाहिँ राम्रो गर्दैन कि। जुन अहिलेको अवस्था पनि हामीहरू हेरौँ न, जनताले त मन पराएको छैन नि यस्ता ढुलमुले व्यवहारहरू, या चाहे त्यो करप्सनका इस्युजहरू होलान् या ढुलमुले व्यवहारहरू होलान्। तपाईँ बिहानै एउटा बोल्नुहुन्छ, साँझै एउटा बोल्नुहुन्छ, मन त कसैले पराएको छैन नि। त्यसले गर्दा यो कुरा चाहिँ उहाँले विचार गर्नुपर्ने हुन्छ कि अब राजा ल्याउनै लाग्नु भएको हो कि होइन कि। अब त्यो कुरा चाहिँ एउटा बुझ्न किन गाह्रो छ भने राजा आउनुको ल्याउनु हटाउनुको लागि यत्रो आन्दोलन गरे यिनीहरूले, जसमा कि 17,000 मान्छेहरू मरे होइन। अब यदि फेरि राजा लिएर आउँछ भने 17,000 मान्छे किन मारे, त्यो त जम्मै फिर्ता गर्नु पऱ्यो नि त्यो मान्छेहरू त। यत्रो आन्दोलन किन गरे, देशलाई यति डुबाए किन, सरकारी सम्पत्तिहरू नष्ट गरे किन, पुलिस युनिट मात्रै करिब करिब 1000 युनिट नष्ट भएको छन् भन्नुहोस् त। अब जुन कुरा फाल्न गर्नु फेरि त्यो ल्याउँदै हुनुहुन्छ भनेपछि मलाई लाग्दैन यो उहाँको औचित्य भोलि दिन यही यस्तै कुरालाई अगाडि लिएर गएपछि उहाँको औचित्य भोलि त रहन्छै रहन्न, त्यो भन्न सकिनँ फेरि।
तपाईँले यो भनिराख्दाखेरि चाहिँ प्रचण्डको स्वभावमा पनि भर पर्दो रहेछ। हेर्नुहोस् त, अहिलेसम्म उहाँ एकै ठाउँबाट निरन्तर चुनाव लड्न सक्नु भएको छैन। कहिले गोर्खा जानुहुन्छ, कहिले चितवन जानुहुन्छ, कहिले काठमाडौँबाट लड्नुहुन्छ, कहिले तराईतिर बस्नुहुन्छ, कहिले कहाँ बस्नुहुन्छ। अब चाहिँ चुनाव कहाँबाट लड्ने भन्ने उहाँको केही थाहा नै छैन। यतिसम्म पनि कुरा आयो कि योभन्दा अगाडि चाहिँ यो चुनाव महँगो भयो, करोडौँ पैसा खर्च गर्नुपर्ने अवस्था आयो, प्रत्यक्ष कार्यकारीमा हामी गएनौँ भने देश पनि हामी अलिकति सङ्कटमा रहन सक्छौँ र महँगो भयो यो निर्वाचन प्रणाली पनि। त्यो भएको कारणले गर्दा हामीलाई स्थायी रूपमा चाहिँ प्रत्यक्ष कार्यकारी र अब चाहिँ सत्तामा बसिराख्नका निम्ति उनले विभिन्न रोल खेल्ने गर्छन् भन्ने गरिन्छ प्रचण्डलाई चाहिँ। प्रचण्डले चाह्यो भने अथवा प्रचण्डले राजा नल्याउलान् भन्न सकिने आधारहरू के देख्नुहुन्छ कि अथवा यिनले जे पनि गर्न सक्छन् भन्ने?
होइन, उहाँले जे पनि गर्नुहोस्, उहाँको त त्यति बेला भर लाग्दैन कि उहाँको, किनकि अल्टिमेटली एउटा कुरा के बुझ्यो भनेपछि राजा आउने प्रचण्डले चाहेर मात्रै राजा आउने होइनन्। राजा ल्याउन त नेपाली कङ्ग्रेस मान्नु पऱ्यो होइन, एमाले मान्नु पऱ्यो, जति पनि मेजर पार्टी छ त्यो त मान्नु पऱ्यो नि त। र उहाँको त भरै लाग्दैन मलाई उहाँको त, किनकि जुन बेला जन उहाँ उसमा हुनुहुन्थ्यो नि, यो जन के भन्छ विद्रोहमा हुनुहुन्थ्यो नि उहाँहरू, माओवादी विद्रोहमा, त्यो बेला पनि त उहाँको कहिले राजासँग कुरा गर्ने, कहिले कोसँग कुरा गर्ने, उहाँको त्यो बेला पनि जुन कुराहरू छन् नि साह्रै ढुलमुल थियो कि उहाँको कुराहरू। त्यसले गर्दा अब हेरौँ उहाँले जुन किसिमले विचार लिएर जानुहुन्छ, जुन किसिमले कुरा गर्नुहुन्छ, त्यसले उहाँको जुन राजनीतिक भविष्य, राजनीतिक जुन ऊ छ नि उहाँको, त्यसमा कतिको सहयोग गर्छ त्यो त हेर्नै पर्छ हामीहरूले।
अरू नेताहरूभन्दा शङ्कास्पद रूपमा प्रचण्डलाई हेर्न सकिन्छ कि सकिँदैन? जस्तै अरू नेताहरू चाहिँ भ्याली बाहिर हेटौडामा बस्नुपर्ने, कहाँ कहाँ बस्नुपर्ने देशका शीर्ष नेताहरू, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, तर प्रचण्ड चाहिँ प्रधान सेनापतिसँगै बसेर चाहिँ छलफल गर्नुपर्ने, देशको घटनाको कसलाई प्रधानमन्त्री बनाउने कसलाई प्रधानमन्त्री नबनाउने खेलमा चाहिँ यो द्वन्द्वको बेलामा, यो परिस्थितिको बेलामा पनि उहाँ चाहिँ अग्रसरको भूमिकामा अथवा अग्र भूमिकामा रहेर चाहिँ काम गरिरहेको बाहिर समाचारहरू आए। यदि हामी त्यहीँ नबसेको भए हामीलाई पनि असुरक्षित हुन्थ्यो भन्ने सम्मका पनि कुराकानी आए। भन्न खोजेको प्रचण्डले नै यो देशलाई उथलपुथल, यो जेनजी आन्दोलनदेखि लिएर विभिन्न आन्दोलन चाहिँ प्रचण्डकै नेतृत्वमा भएको हुन सक्ने सम्भावना त देखियो त्यहाँनिर।
फेरि यसो दुईवटा फरक फरकले हेर्नुपर्ने हुन्छ कि, किनकि हामीहरू एउटा त कुरा के बुझ्यौँ भनेपछि जति पनि प्रधानमन्त्रीहरू हुनुहुन्छ, चाहे त्यो झलनाथ होला, माधव नेपाल होला, चाहे शेरबहादुर देउपा हुनुहुन्छ होला, चाहे केपी ओली होला हुनुहुन्छ होला, प्रचण्ड हुनुहुन्छ होला, जम्मै काठमाडौँमा सेनाकै सुरक्षामा बसेको देखिन्छ क्या हामीले हेर्ने भने होइन। एउटा कुरा त्यो भयो। र जुन प्रधानमन्त्री हो जम्मै यहीँ हुनुहुन्छ होइन, र त्यो बेलाको मन्त्रीमण्डलका मन्त्रीहरू पनि काठमाडौँमै भएको कहाँ देखिन्छ भनेपछि बालोटारबाट उनीहरूले जम्मैले सुरक्षा पुलिस हेडक्वार्टरमा गएर सुरक्षा लिएको सभामुख लगायतले, त्यसले गर्दा धेरै जसो यहीँ देखिन्छन्, त्यसले गर्दाखेरि ऊ पनि भएन। अब प्रचण्डको एउटा समस्या मैले के देख्छु भनेपछि जुन एउटा उहाँले जहिले पनि भन्नुहुन्थ्यो, जब माओवादी सरकार र माओवादीको युद्ध भइरहेको थियो नि, उहाँले पहिला गाउँमा विद्रोहको कुरा गर्नुहुन्थ्यो र भोलि दिन सहरी विद्रोहको कुरा गर्नुहुन्थ्यो कि, सहरी विद्रोहको कुरा गर्नुहुन्थ्यो। र अब यसमा उहाँहरूको स्टेक कतिको छ, कतिको मिलेका छन् छैनन् त्यो म भन्न सक्दैन, उहाँले नि विद्रोह गरेको हो कि गराएको हो कि म भन्न सक्दैन होइन। तर कति डिबेटमा हामी हेर्छौँ नि, कति लेखहरू पनि हामीले के देख्यौँ भनेपछि उहाँ इन्भल्भ होला नहोला, तर उहाँको विचारको त विजय भयो नि त, सहरमा त विद्रोह भयो नि त, उहाँले गराउनु खोजेको सहरमा हो, गाउँमा त विद्रोह उहाँले गराइसक्नु भएको थियो। र त्यो बेला पनि हामीले पटक पटक देखेको के भने सहरमा विद्रोहको कुरा उहाँहरू गर्ने हो, अहिले त सहरमा विद्रोह भएको छ नि त, चाहे त्यो काठमाडौँ होला, ललितपुर होला, भक्तपुर होला, इभन तराईका हामीहरू ठुल्ठुला जिल्लाहरू हेरौँ न, विद्रोह त सहरमा भएको छ। अब यो कुरा चाहिँ बिस्तारै खुल्दै जाला, किनकि यो जुन विद्रोह भएको छ यसको बारेमा अध्ययन त हुनुपर्छ नि त, यसले राष्ट्रलाई फाइदा गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ त्यो, तर यस्ता कुराहरूको चाहिँ अध्ययन चाहिँ हुनुपर्ने हो। त्यो अध्ययन यदि भयो भने ती अध्ययनले ती कुराहरू पनि पुष्टि गर्लान्। फेरि
ओके, अब अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहे यही नजिक चाहिँ यति बेला बालेन शाह एकदमै रहस्यमय पात्रको रूपमा उदाएका छन्। यो आन्दोलनदेखि लिएर विभिन्न परिघटनाहरूले चाहिँ बालेन शाहलाई नेपाली जनताको लोकप्रिय नेताबाट अलोकप्रिय रूपमा चाहिँ बनाइएको अवस्था छ। आफैलाई हिजो एउटा उसमा चाहिँ लुसिफरको रूपमा आफ्नो फोटो नै सार्वजनिक गरेका छन् बालेन शाहले। के हो यो बालेन शाहको चरित्र, बालेन शाहलाई बुझ्न सकिने आधार, बालेन शाह प्रति देखाइएका सहानुभूति, यी कसरी हेर्नुहुन्छ बालेन शाहलाई?
होइन, मैले बालेन शाह बारेमा पहिलादेखि भनेको कुराहरू कि एउटा त कसो भनेपछि त यो नगर प्रमुखको रोल भनेको एउटा प्योरली राजनीतिक रोल हो कि होइन, राजनीतिकै हो नि त। उहाँ जनतासँग भोट मागेर जनताले भोट दिएर उहाँ नगर प्रमुख हुनुभएको हो। यदि जनतासँग तपाईँ चुनाव मागेर जनतासँग नजिक भएर तपाईँ यदि जित्नु भएको छ भनेपछि जनतासँग कनेक्ट भइराख्न जरुरी छ कि। जनतासँग कनेक्ट भनेको तपाईँको सोसियल मिडियाबाट कनेक्ट होइन कि, डे टु डे। जस्तै अब शेरबहादुर देउवाजीलाई जति तपाईँ गाली गर्नुहोस् जे गर्नुहोस्, मान्छे त्यो कङ्ग्रेसहरूले भन्थे उहाँले दिनमा कमसेकम 200 जना मान्छे भेट्नुहुन्थ्यो अरे कि, 200 जना भेट्नुहुन्थ्यो कि, जरुरी थिएन त 200 जना मान्छे भेट्न, तर 200 जना भेट्नुहुन्थ्यो। त्यस्तै उहाँ पनि जनप्रतिनिधि हो नि त, उहाँ त जनप्रतिनिधि हो भनेपछि एक्सेस त केही न केही रूपमा सजिलो हुनु पऱ्यो नि त। अलिकति इलिसिभ खालको उहाँ, अलिकति गोप्य खालको, लुक्ने खालको, त्यस्तै करेक्टर गरेर आइसोलेसनमा बसेर हुँदैन नेताहरू कि। त्यसले गर्दा एउटा क्यारेक्टर उहाँको त्यो खराब, जो सोसियल मिडियामा बिचबिचमा भडाङ भुडुङ गरेर उहाँको आउँछ नि त, कहिले सिंहदरबार आगो लगाइदिन्छु भन्नुहुन्छ, कहिले कसलाई ठिक पार्छ भन्नुहुन्छ। अब यो के होला भने चाहिँ सर्टन एजका युवाहरूलाई चाहिँ मन पर्ला, तर उहाँको पद भनेको फेरि सानो पद होइन नि, नेपालको सब केन्द्रको महानगरको प्रमुख के, महानगर प्रमुख मलाई जहाँसम्म लाग्छ राज्यमन्त्री स्तरको यो पोर्टफोलियो बोकेको मेयर हो कि यो, त्यो उसमा देखिन। अब त लुसिफर भन्नुभयो, लुसिफर भनेको एउटा नयाँ क्यारेक्टर, फेरि त्यो उसको के भन्छ बाइबलको क्यारेक्टर अहिले खुब चलेको छ, लुसिफर लुसिफर भन्छ होइन, बाइबलको क्यारेक्टर हो। अब बाइबलको क्यारेक्टर हो कि त्यो मेसेडोनियाको राजालाई पनि जोडेर भनिन्छ, त्यो बडा कन्फ्युजिङ छ कि लुसिफरको बारेमा होइन। अब उसँग चाहिँ व्यक्तिहरूको तुलना हुन थाल्यो भने त्यो चाहिँ राम्रो चाहिँ होइन फेरि होइन। यो तपाईँ आफै तुलना गर्दै हुनुहुन्छ लुसिफरसँग भनेपछि त्यो चाहिँ राम्रो चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन।
किन बालेन शाहलाई यसो विवादमा किन उहाँलाई चाहिँ यो ल्याउनका निम्ति तयार भयो? किन उहाँ त एउटा ऱ्यापरबाट अथवा एउटा इन्डस्ट्रीबाट अर्को राजनीतिमा चाहिँ प्रवेश गर्नुभएको व्यक्ति, जुन किसिमले सफलता प्राप्त गर्नुभयो त्यो सफलतासँग चाहिँ नेपालका राजनीतिक दलहरूको ईर्ष्या भएको हो कि के भएको?
अनि ईर्ष्या भएर मात्रै हुँदैन नि त। एउटा के हो भनेपछि व्यक्तिसँग ईर्ष्या गर्नु भनेको एउटा कुरा भयो होइन। अब त्यही ईर्ष्यालाई पनि तपाईँले स्ट्रेन्थमा चाहिँ बदल्न सक्नुहुन्छ नि त। जस्तै बालेनको क्रेजमा तपाईँको युवाको बिचमा क्रेजमा काहीँ न कमी त त्यति आएको छ जस्तो मलाई चाहिँ लाग्दैन अहिले पनि कि। अब जस्तै योभन्दा पहिला इलेक्सन लड्दाखेरि पनि हामीलाई पनि थाहा थिएन बालेन भनेको हो, अचानक बालेन आए, सबैले भोट दिए, मजाले जिते पनि होइन। तर मैले भन्न खोजेको के भनेपछि मैले धेरैचोटि भनेको छु, यो उहाँले आफ्नो जुन क्यारेक्टर त्यसमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ कि। तपाईँ राजनीतिक हो भने राजनीतिक सरको व्यवहार गर्नुपर्ने हुन्छ कि होइन। यो त ठ्याक्कै के भइदियो भनेपछि यो नर्थ कोरियाका किम जोङ उनहरू छ नि त, त्यस्तो उहाँ कसो भनेपछि क्यारेक्टर एउटा छ त्यो जनतामा चाहिँ त्यो त्यति भिजेको देखिँदैन त्यो क्यारेक्टरहरू होइन। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि यो कुरा चाहिँ उहाँले विचार गर्नुपर्छ, किनकि अब भोलिको दिन पनि चुनाव आला, कतिले फेरि उहाँ पार्टी खोलेर पनि आउने हो कि भन्ने कुराहरू गर्छन्, कतिले फेरि उहाँ प्रधानमन्त्री भविष्यको प्रधानमन्त्रीको रूपमा पनि हेर्छन् होइन। त्यसको लागि के भने जनतासँग त भिज्नै पर्छ। तपाईँ जनतासँग भिजेन भनेपछि के हुन्छ भनेपछि यो राजनीतिकमा त्यति सफलता चाहिँ पाइँदैन। फेरि
यहाँ कोही पनि यहाँ सफल देखिएनन्। भन्न खोजेको के हो भने युवाहरूलाई चाहिँ राजनीतिक रूपमा आफ्नो स्वार्थपूर्तिका रूपमा चाहिँ सबैले प्रयोग गरे। प्रचण्ड, केपी शर्मा ओली, त्यसै गरेर चाहिँ शेरबहादुर देउवा, शीर्ष नेताहरूले चाहिँ युवाहरूलाई प्रयोग मात्रै गरे। त्यो सँगसँगै रवि लामिछाने र बालेन शाहले पनि युवाहरूलाई प्रयोग गरे, युवाहरूलाई उचाल्ने काम गरे, युवाहरूले चाहिँ विध्वंसकारी अथवा नराम्रो काममा मात्रै सबैले प्रयोग गरे। युवाहरूलाई राम्रो काममा चाहिँ कसैले पनि प्रयोग गरेनन् र देश विकासका निम्ति युवाहरूलाई क्रिएटिभमा कसैले पनि लगाउन सकेनन्। उनीहरूको सोचै युवाहरूलाई चाहिँ विध्वंस पार्नु हो कि अथवा क्रिएटिभमा चाहिँ काम नलगाउने सोच हो कि के हो, अथवा यसमा चाहिँ उनीहरूले गर्न खोजेको अथवा नेपालको परिपाटी, नेपालीहरूको सोच नै युवाहरूलाई भेडाउने मात्रै सोच हो कि के हो?
त्यही देखिन्छ। यो के किन देखिन्छ भनेपछि हामीहरू हेरौँ न, चाहे विद्यार्थी फाँट होला, युवा फाँट होला, विभिन्न जुन फाँट बनाएका छन् युवाहरूले चाहिँ मोबिलाइज गर्नको लागि बनाएका छन् कि। अब युवाहरूमा के हुन्छ, एक किसिमको जोस पनि हुन्छ, युवाहरूमा के हुन्छ एक किसिममा मरेर खट्न सक्ने ऊ पनि हुन्छ कि युवाहरूमा होइन। अब जस्तै मलाई खट्न भने म त खट्न सक्दैन नि त होइन। अब त्यो युवाभन्दा सानो उमेरको पनि खट्न सक्दैन। अब यहाँ युवामा पनि कमजोरी भइदियो कि हामीले बुझ्नुपर्ने के कमजोरी भइदियो भनेपछि युवाहरू पिछलग्गु भइदिए, नेताहरूको पछि पछि लाग्ने, आफूलाई चाहिँ एउटा जुन डेभलप गर्नु पऱ्यो त्यो रूपमा डेभलप गरेको देखेन मैले। नेताहरूको लागि भिड्ने, टाउको फोडाउने, नेताको लागि लिएर गएर के भन्छ जे जति आन्दोलनहरू भएको छ नि नेताहरूको टुलको रूपमा युज भइदिए कि युवाहरूले आफूलाई नै भविष्यको नेतृत्वको रूपमा इस्टाब्लिस गर्न सकेको देखिनँ।
हो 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 हो,
अब एक दुईजना बाहेकको हामीहरूको कुरा हो, जस्तै अब रामकुमारी झाँक्री, उहाँ पनि युवाबाट आएको नि त, केही इस्टाब्लिस गर्न खोज्नुभयो उहाँले, तर त्यो अहिले पनि त्यति स्योर छैन, धर्म राखेको छ।
धर्मरायको अवस्था छ।
त्यस्तै अब उहाँकोबाट कन्ट्रोभर्सी एकदम चलेको चले हुन्छ हाम्रो गगन थापाको होइन।
हो हो,
त्यस्तै छन् युवाहरू केही, तर मेजोरिटीको मैले कुरा गरेँ जुन किसिमको तपाईँको दुरुपयोग हो कि पार्टीले उनलाई सदुपयोग गरेको हो कि, मेजोरिटीमा हामी हेरे पार्टीले प्रयोग गरेको त युवाहरूले छ नि त, तर जुन किसिमले प्रमोट गर्नुपर्ने, जुन किसिमले अगाडि बढाउनु पर्ने या जुन किसिमले उनीहरू आफै बढ्नुपर्ने त्यसरी चाहिँ उ गरेको देखेन मैले। त्यसमा फेरि काहीँ न काहीँ दोष फेरि युवाहरूको पनि छ है। फेरि
यही नजिक चाहिँ जस्तै महत्त्वपूर्ण कुरा, घरको अभिभावकले जे कुरा सिकाउँछ बालबच्चाहरूले पनि त्यही नै कुराहरू सिक्छन्। मैले भन्नु खोजेको राजनीतिक दलका नेताहरू अथवा जसले समाजलाई एउटा आशाको बाटोको रूपमा अगाडि लगेको हुन्छ ती व्यक्तिहरूले युवालाई गलत रूपमा प्रयोग गरेको मात्र देखियो। ती युवाहरूलाई चाहिँ सही रूपमा सिप सिकाउने, देश विकासका निम्ति उनीहरूलाई अगाडि बढाउने र देशको मेरुदण्डको, देशको एउटा पहिचानका निम्ति अगाडि बढाएको त देखिएन नि त। मुख्य दोषी को हो यसमा?
देखिएन, होइन यसको दोषी त युवा नै हो नि त। यदि म कसैकोलाई प्रयोग गर्नको लागि आफूलाई अगाडि सार्छु र प्रयोग हुन्छ भनेपछि दोष त प्रयोग गर्नेको भएन, दोष त मेरै भयो नि त। त्यसैले गर्दा मैले अघि भनेको पनि के हो भनेपछि युवाहरूको पनि जिम्मेवारी छ कि युवाहरूको पनि भोलिको दिन हामी राष्ट्र हाँक्न सक्छौँ या चाहिँ हामीहरूले कुनै कुरा ड्राइभ गर्न सक्छौँ भन्ने कुरालाई त्यो मनन त उसले गर्नु, युवाले गर्नुपर्ने हो। यदि तपाईँ कान थापेर यदि हिँड्नुहुन्छ भनेपछि अर्कोले आएर त हलो जोत्छ जोत्छ तपाईँ कानमा राखेर त होइन। त्यसले गर्दाखेरि दोष कहीँ न कहीँ धेरै जस्तो दोष, यो थोरै दोष चाहिँ नेताहरूको होला होइन, धेरै दोष त म युवाहरूको देख्छु फेरि यसमा।
कल कारखानाहरू नखोल्नु, सँगसँगै नयाँ अनुसन्धानका पाटाहरू नखोल्नु त, नखोलिदिनु त युवाहरूको दोष त होइन होला नि त।
होइन, कल कारखाना मात्रै तपाईँको रोजगारका उहरू होइनन् कि, किनकि हामीहरू देख्यौँ न, हेरौँ न, जस्तो सिङ्गापुर जस्तो देशमा कति कल कारखाना छन्, छैन नि त्यहाँ होइन। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि युवाहरूले देशलाई अगाडि बढाउने या युवाहरूले आफूलाई र अरू युवालाई चाहिँ इङ्गेज गर्ने विभिन्न तरिकाहरू छन् नि, विभिन्न माध्यमहरू छन् नि त। त्यसले त्यही रूपमा सोच्नु पऱ्यो नि त उनीहरूले होइन। अब जस्तै अब उद्योग खोल्ने भने उद्योगले कतिजनालाई इङ्गेज गर्छ भन्नु त हामीहरू ठुलो उद्योग भनौँ न, 100 जनाले गर्ला, 200 जनाले गर्ला, तर त्योभन्दा बढी इङ्गेजमेन्ट चाहिँ कसरी गर्ने त्यो त युवाले सोध्न सक्छ नि। जस्तो त्यसको इक्जाम्पल हामीले के गर्नै पर्दैन, अरूलाई पनि म के भन्छु भने जुन अध्ययनमा जुन परिवर्तन गर्यो नि यो भियतनामले, त्यसको इक्जाम्पल हामीले लिए हुन्छ कि, किनकि उनीहरू जुन एजुकेसन सिस्टममा ओभरअल चेन्ज गरे उसले अफगानिस्तान के भन्छ भियतनामले, उनीहरूले अध्ययनलाई सिपसँग जोडे कि।
भियतनाम
र मलाई जहाँसम्म लाग्छ अहिले जुन त्यहाँबाट पढेर लेखेका जुन बाहिर आउँछ नि, करिब 97% तपाईँको युवाहरू कहीँ न कहीँ इङ्गेज भएको देखिन्छ कि। इङ्गेज भने खालि लोकसेवा मात्रै लड्ने हो र होइन नि त।
होइन होइन।
त्यसले गर्दा के भनेपछि हामीहरू सिकाउन गएर अब हामीहरू गएर अमेरिकामा गएर हेर्ने, त्यो अमेरिकाको माहौल हामीसँग मेल खान्छ कि खाँदैन होइन, हामी गएर युरोपमा हेर्ने, त्यहाँको युवाको मानसिक अवस्था र जुन देशको आर्थिक अवस्था हामीसँग मेल खाने कि नखाने होइन। त्यसले गर्दा यस्तो ठाउँहरूमा गएर हामीले अध्ययन गर्नुपर्ने, सिक्नुपर्ने हो कि। त्यसले गर्दाखेरि के छ भनेपछि युवालाई कसरी इङ्गेज गर्ने, युवालाई कसरी गर्ने, खालि उद्योग मात्रै हो जस्तो मलाई लाग्दैन। म त्यसको खालि उद्योगले मात्रै तपाईँको युवालाई चाहिँ इङ्गेज गर्छ भन्ने मलाई लाग्दैन। हामी एकचोटि म सबलाई के भन्छु भनेपछि उसको हेरौँ न, हामीहरू यो भियतनामको हेरौँ न, त्यसबाट पनि हामीले धेरै सिक्न सक्छौँ।
जस्तै अहिलेको यो माहौलमा पनि जेन्जीहरूले चाहिँ आन्दोलन गर्नुभयो, 76 जना युवाहरू बित्नुभयो, तर त्यसको मूल जडो 76 जना मध्ये कुनै पनि युवाहरू नेतृत्वमा पुग्नु भएन। यसमा पनि 40-50 वर्ष पुगेकै व्यक्तिहरू अहिलेको सत्ता र अहिलेको वरिपरिको हुने ठाउँमा पुग्नु। जस्तै अहिलेकै प्रधानमन्त्री सुशीला कार्की पनि त झन्डै झन्डै 75 वर्षभन्दा माथिको हुनुहुँदो रहेछ, 75 त्यसको आसपासमा चाहिँ हुनुहुँदो रहेछ। भन्नु खोजेको युवाहरू अगाडि बढ्न नसक्नु, युवाहरू आफैमा पनि सोच परिवर्तन नसक्नु चाहिँ देशको ठुलो विडम्बना हो त्यसो भए।
फेरि एउटा त्यो एक चिज हामी बुझौँ है, फेरि अर्को कुरा के बुझ्नुपर्छ भनेपछि धेरै जसो ठाउँमा हामीहरू हेरौँ आन्दोलनले कुनै कुरा विस्थापित गरेर आन्दोलनबाट बनेका सरकारहरू त्यति सफल भएको छैनन् कि। आन्दोलन गर्ने भनेको एउटा कुरा भयो, यो नेपालमा पनि देखिन्छ नि, कङ्ग्रेसहरू एमालेहरू आन्दोलन गर्नमा एक नम्बर पार्टी हो नि, तर सरकार सञ्चालनमा फेल भए यिनीहरू जहिले पनि फेल भएको देखिन्छ नि त।
हो।
त्यसले गर्दाखेरि आन्दोलन भनेको एउटा कुरा भयो, सरकार सञ्चालन भनेको फरक कुरा जस्तो लाग्छ मलाई के। र मैले कति ठाउँमा कुरा गर्दाखेरि पनि मैले के भनेको छु भनेपछि युवाहरूका जुन इस्युजहरू छन्, युवाहरूका जुन सरकारहरू छन् नि, बरु एउटा सरकारले के बनाइदियो हुन्छ भनेपछि एउटा एडभाइजरी टिम जस्तो एउटा युवाहरूको बनाइदियो हुन्थ्यो कि। किनकि सरकार सञ्चालन गर्नको लागि त्यत्तिकै अनुभव भएको, त्यत्तिकै अलिकति मेच्योरिटी पनि चाहिन्छ होइन। त्यसले गर्दा युथहरूको अहिलेको अवस्थामा बेटर के जस्तो लाग्छ मलाई भने चाहिँ एउटा प्लेटफर्म बनाइदिने जसले गभर्मेन्ट एडभाइस गरोस् र जुन तपाईँले अघि भने जस्तै करप्सन इस्युजहरू भएनन्, के इस्युजहरू भएनन्, कुन कुन इस्युजहरू हेरेनन् भनेपछि त्यही इस्युजहरूलाई चाहिँ बिस्तारै गभर्मेन्टलाई च्यानलाइज गरोस् न त होइन। र त्यो बिचमा के हुन्छ, हल्का कुरा 2-4 महिना 6 महिना उनीहरू सिक्लान् पनि र भविष्यमा जाउँ चुनावमा लड्न, यो पछि चुनाव छ नि त, पार्टी खोल्नु, चुनावमा जाउँ, चुनावमा गएर जितेर आएर भोलि दिन युवाहरूले देशलाई कसरी अगाडि बढाउनु खोज्यो त्यो किसिमले बढाउनु। तर अहिलेको अवस्था भनेको त ट्रान्जिसनल अवस्था हो कि, ट्रान्जिसनल अवस्था हो र रेल बाहिर निस्केको छ, त्यसलाई फेरि पट्टीमा लिएर आउनु छ होइन। युवाहरूलाई कुनै प्लेटफर्म राखेर सरकार चाहिँ अलिकति मेच्योर मान्छेहरूलाई नै अगाडि बढाउनु दिएको बेटर हुन्छ जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा। र भविष्यमा हेरौँ न, युवाहरूको छ नि त, अब भविष्यमा चुनाव होला जुन तोकेको छ नि त, यो त चुनावी सरकार चुनाव होला, चुनावपछि युवाहरू आउलान्, युवाहरू आएपछि कसरी अगाडि जाने त्यो पछि यो गरेर भइहाल्यो नि त्यो कुराहरू त।
यो भनिराख्दाखेरि चुनाव आउला विविध कुराहरू भइरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि के भन्नुभयो भने यो सरकारले फागुन 21मा चुनाव गराउन सक्दैन, चुनाव गराउने मोडतिर गएको अवस्था छैन। कहिले निर्वाचन आयोगलाई गुहारेको छ, कहिले राष्ट्रपतिलाई गुहारेको छ, कहिले कहाँ गुहारेको छ। पार्टीसँग गर्नुपर्ने सहमतिहरू, समन्वयकारी भूमिकाहरू अहिलेसम्म गर्न सकेको छैन। र यसले के देखायो भने देश त मुठभेडतिर जान सक्ने अवस्था रह्यो। अब तिहार आउँदैछ, तिहार सकिने बित्तिकै यहाँ देशमा ठुलो द्वन्द्व, दुर्गा प्रसाई राजावादीहरू साथसाथै नेकपा एमाले पनि सडक नै रोज्न सक्ने अवस्था चाहिँ अहिलेको माहौलले देखाएको छ। सुरक्षा चुनौतीहरू एकातिर देखिरहेका छन् भने अर्कोतिर चाहिँ देशमा अर्को किसिमको द्वन्द्वतिर फस्न सक्ने सम्भावना देखेको छ। यसमा मुख्य जवाफदेही हुनुपर्ने व्यक्तिहरू चाहिँ को को हुन् र यिनीहरू जवाफदेही हुन नखोज्नुको कारण के देख्नुहुन्छ?
अनि यो चाहिँ मैले स्ट्रिमिङ गर्ने, किनकि अहिले सरकार पनि चुनावी सरकार हो, यो सरकारको उद्देश्य भनेको तपाईँको चुनाव गराउने हो, नम्बर एक। चुनाव गराउने हो भने तापनि अहिलेको जुन शान्ति सुरक्षादेखि लिएर देश सञ्चालनको जिम्मेवारी पनि सरकारको हो नि त। त्यसले गर्दा सबभन्दा जिम्मेवार हुनुपर्ने सरकार हो। र डे वानदेखि म के भन्दैछु भनेपछि, डे वानदेखि भनेको यो कहिलेदेखि म भन्दैछु भने 24-25 गतेदेखि म भनिरहेको छु। मैले के भनिरहेको छु भने पोलिटिकल पार्टी पनि फरक स्वरूपमा आउनै पर्छ, जुन मान्छेहरू विरोध थियो उनीहरू बाहिर हुनै पर्छ, होइन, हुनैपर्छ। र गभर्मेन्टले सरकार यो जुन पोलिटिकल पार्टीलाई छिछि दूर दूर पनि गर्न पाइन्न, म डे वानदेखि भन्दैछु म। र अस्तिको एउटा राम्रो सन्देश के भयो भने चाहिँ राष्ट्रपतिले सर्वदलीय मिटिङ कल गर्नुभयो नि त, होइन।
हो हो हो
र दोस्रा जेनेरेसनका तल्लो जेनेरेसनका मान्छेहरू पनि आए, त्यसलाई क्यारी ओभर गर्नुपर्ने जिम्मेवारी त सरकारको हो नि त। त्यसलाई क्यारी ओभर गर्ने जिम्मेवारी त राष्ट्रपति भन्दा पनि राष्ट्रपतिले एउटा प्लेटफर्म बनाइदिनु भयो, त्यसलाई क्यारी ओभर गर्ने जिम्मेवारी त सरकार प्रमुखको हो नि त, होइन।
हो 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 हो।
त्यसमा कता कता सरकार चुक्यो कि, त्यसले गर्दा यदि उनीहरू एक ठाउँमा यदि आउन सकेनन्, पोलिटिकल पार्टी र सरकार र एउटै फुटिङमा अगाडि बढ्न सकेनन् भनेपछि त भोलिको अवस्था द्वन्द्वै हो नि त, द्वन्द्वै हुन्छ फेरि। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँले जुन भन्नुभयो नि विभिन्न पार्टीहरू विभिन्न एजेन्डाका साथ आइरहेछन्, ती पार्टीलाई त इलेक्सनको एजेन्डामा कन्भिन्स गर्नु पऱ्यो नि त। जस्तै केपी ओलीले भन्दै हुनुहुन्छ जुन यो गैर कानुनी लगायतका कुराहरू, मैले चाहिँ डे वानदेखि भन्दै आएको के भनेपछि तपाईँको यो विद्रोहको अवस्था हो कि क्रान्तिको अवस्था हो, पोलिटिकल पार्टीहरू बाहिर राखेको अवस्था हो, हरेक कुरा तपाईँको संविधान यो पोलिटिकल कुरा, फेरि क्राइमको कुरा म गर्दैन। फेरि क्राइममा त के छ भने चाहिँ क्राइममा जुन अहिले गृहमन्त्रीजीबाट पुलिसले मुद्दा चलाएका मान्छेलाई पनि जुन छोड्ने लगायतको जुन कुरा त्यो चाहिँ गलत हो भन्छु म, नम्बर एक कुरा। तर पोलिटिकल उसमा के मेरो उसमा डे वानदेखि मेरो भनाइ के छ भने चाहिँ पोलिटिकल उसमा पोलिटिकल तपाईँको संविधानले मात्रै काम गर्दैन क्या। पोलिटिकल कुरामा के हुन्छ भनेपछि कति कुरा तपाईँको पोलिटिकल डिसिजनले अगाडि बढ्नुपर्ने हुन्छ कि। मैले पनि भनिरहेको छु, हुन त म फेरि पोलिटिकल साइन्सको विद्यार्थी पनि होइन। अब हामीले त के भन्छ द्वन्द्व भएका देशमा हेरेका, हामीले पढेका र के अनुभवबाट सिकेको कुरा मात्रै हो नि। र ठ्याक्कै यो कुरा अहिले आएर के यो तुरन्तै 25-26 गतेदेखि तपाईँले हेर्नुभएको होला, नेपालको जति पनि सोसियल यो पोलिटिकल साइन्टिस्टहरू हुन्छ नि, कृष्ण खनाल लगायतको, उहाँले पनि कुरा बोलिराख्नु भएको छ कि उहाँले बोलेको झन् आधिकारिक भयो नि त। अब हामीले केही देखेर जानेर बोलेको कुराहरू अब पोलिटिकल साइन्टिस्टहरूले बोलेपछि त यो सही भयो। उहाँहरू त के उहाँहरूले भनेको के हो भनेपछि पोलिटिकल पार्टीभित्र पनि विद्रोह हुनुपर्छ भन्नुभएको छ, बिल्कुल सही कुरा गर्नुभयो उहाँहरूले। त्यसले गर्दा अब यो अब हुने भनेको चुनाव हो, त्यो कुरामा करिब करिब कङ्ग्रेस त कन्भिन्स छ नि त।
होइन, हजुरले यो भनिराख्दाखेरि चुनाव हुनसक्छ भनिराख्दाखेरि चाहिँ केही व्यक्तिहरू जस्तै राजेन्द्र बानिया जस्ता व्यक्तिहरू अथवा अन्य व्यक्तिहरूले चाहिँ के शुद्ध भनिराख्नु भएको छ भने देशमा आन्दोलन भयो, यो आन्दोलनको मूल तात्पर्य भनेको अर्कै छ।
कङ्ग्रेस
भन्नु खोजेको अस्ति राति 26 गते राति पनि राजा ल्याउने चर्चा चलेको थियो, त्यसमा असफल भयो, राजा स्वयं आफू पनि आउन चाहनु भएन र नेपाली जनताको समक्ष अझ फेरि राजा ल्याउनका निम्ति अलिकति ठुलो विद्रोहको सम्भावना भएर पुनः राज संस्थालाई बिउत्याउनका निम्ति यो आन्दोलन गरिएको थियो र त्यो आन्दोलनलाई अझ यो बाह्य शक्तिहरूले पनि खेल्न सक्ने भूमिका छ यसमा, त्यसलाई अलिकति स्थिर राख्नका निम्ति भन्ने कुरा पनि छन्। र दुर्गा प्रसाईदेखि लिएर राजावादीहरूले आन्दोलन गर्ने चर्चा चलिरहेको छ र एमाले पनि मुठभेडतिर जान सक्ने अवस्था देखाएको छ। भन्नु खोजेको मूल उद्देश्य त पुरा भएको रहेनछ नि त यो आन्दोलन।
होइन, यो एउटा कुरा प्रश्न बुझ्यो कि मैले धेरै यो वर्षौँ भइसक्यो मैले भन्न थालेको होइन। मैले अफगानिस्तानको इक्जाम्पल दिएँ, मैले के भन्छ क्याम्बोडियाको इक्जाम्पल दिएँ। राजा विदेशी शक्तिले राजा ल्याएर राख्यो भने राजा लामो समय जाँदैनन्, त्यो प्रश्न।
केही समय
राजा आउँदैनन् कि यो विदेशी शक्तिले ल्याएर पनि आउँदैनन्, नेपालमा भएका राजावादीले ल्याएर पनि आउँदैनन्, सेनाले ल्याएर पनि आउँदैनन्, प्रहरीले या जति सुरक्षा निकाय छ नि चारवटाले तपाईँको राइफल देखाएर पनि राजाले ल्याएर कुर्सीमा राख्यो भने त्यो चाहिँ दिगो हुँदैन कि। अल्टिमेटली हामी के बुझ्नुपर्छ भनेपछि जुन मेजर पोलिटिकल पार्टीहरू छ नि, कङ्ग्रेस भयो, एमाले भयो होइन, र यो माओवादी भए, त्योदेखि बाहेक अरू पनि छ नि त पोलिटिकल पार्टीहरू, रासोपा होला, त्योपछि ऊ छ नि त यो के भन्छ माधव नेपालको पार्टी होला, छ नि त यिनीहरूले जनतालाई कन्भिन्स गर्न सक्यो भने जनता पनि एग्री हुनु पर्यो।
ओहो ओहो।
यो नभएसम्म हुँदैन कि। किनकि मैले अफगानिस्तान इक्जाम्पल धेरैचोटि दिएँ, सरकार एग्री छ, तिनका महाशक्ति हाम्रा ऊ होइन छरछिमेकका महाशक्ति, अमेरिका एग्री छ, फ्रान्स एग्री छ, बेलायत एग्री छ होइन, त्यहाँको राष्ट्रपति एग्री छ, सरकार एग्री छ, राजा लिएर आए, जनताले मान्दिएनन्।
त्यसले गर्दा हामी यो अवस्था क्लियरली बुझौँ, यो
हो, त्यही जनता मनाउनका निम्ति अब फेरि आन्दोलन गरौँ।
हुँदैन। जनता यसैमा यो पोलिटिकल पार्टी नभएसम्म हुँदैन कि यो पोलिटिकल पार्टी तपाईँको एग्री नभएसम्म त्यति सजिलो हुँदैन राजालाई। किन राजालाई
नेपालमा पोलिटिकल पार्टी बलियो।
तपाईँको एउटा हामीहरूको व्यक्तिको स्वतन्त्रताको हिसाबले त्यसो हेरेदेखि त फेरि पोलिटिकल जुन यो डेमोक्रेसीलाई जोडेर हेरिन्छ नि, डेमोक्रेसीलाई अगाडि बढाइदिनु भने पोलिटिकल पार्टीहरू त हुन् नि त। त्यसले गर्दाखेरि अब खराब होलान्, कुनै चरणमा बिग्रेका होलान्, कुनै चरणमा राम्रो काम गरेका होलान्, त्यो आफ्नो ठाउँमा छ पोलिटिकल पार्टीहरूको, त्यसको सजाय पनि उनले भोगिरहेछन् अहिले होइन। तर के हो भनेपछि पोलिटिकल पार्टीलाई कम्प्लिटली बाहिर राखेर जुन यो बिच बिचमा बहस हुने नि, राजा आउनु लागे, त्यति सहज होला मलाई चाहिँ लाग्दैन कि। हो, अहिले एउटा ठुलो डिबेट भइरहेछ, राजा मियो नेपालमा राजा एउटा मियोको भूमिका खेल्न सक्छन् कि भन्ने एउटा डिबेट भइरहेछ होइन। त्यो डिबेट सही हो गलत हो त्यो भोलि दिन प्रमाणित होला त्यो होइन।
यो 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 सङ्कटलाई पार लगाउने व्यक्ति, पार लगाउने संस्था, पार लगाउने पार्टी को त त्यसो भए?
होइन, अहिले यो मैले त्यही डिबेटको कुराहरू नि, यो डिबेट चाहिँ अगाडि बढाउनुपर्छ। र म यो के राजा आउँदै आउँदैन पनि भन्दैन म फेरि। करिब करिब के छ भने पहिलाभन्दा अहिलेको अवस्था त फेरि राजाको लागि त फरक अलिकति ठुलो माहौल बन्यो नि त अहिले।
माहौल त बनाइएको छ।
अब जस्तै प्रचण्ड पनि बोल्न थाले, माधव नेपाल पनि बोल्न थाले यसको बारेमा, यिनीहरू त बोल्थेन नि त यिनीहरू त।
ओहो ओहो,
त्यसले गर्दा माहौल काहीँ न काहीँ बनिरहेको छ र काहीँ न काहीँ मान्छेले रियलाइज पनि गरेका छन्। र पहिलाका यो माले लगायतका पार्टीहरू इस्टाब्लिस गर्ने त्यो बेलाका मेन मान्छे राजावादीको बारेमा बोलिरहेका छन्।
सीपी मैनाली जस्ता व्यक्तिहरूले बोल्नु भएको छ।
त्यसले गर्दा मैले भन्न खोजेको के हो भनेपछि काहीँ न काहीँ सबले रियलाइज गरिरहेका छन् कि होइन। यदि रियलाइज गरिरहेका छन् भनेपछि यसको लागि त खुले त डिबेट त हुनु पऱ्यो नि त
होइन, अस्तिको आन्दोलनले पनि के कुरा चाहिँ प्रष्ट रूपमा देखायो भने सबैभन्दा धेरै क्षति नेकपा एमालेलाई, त्यसपछि नेपाली काङ्ग्रेसलाई, त्यसपछि अलिअलि चाहिँ नेकपा माओवादी केन्द्रलाई, रासोपाको चाहिँ हुँदै भएन। रासोपाको चाहिँ राजावादीहरूको पनि तोडफोड केही पनि भएको छैन। शीतल निवास, के अरे निर्मल निवास, नारायणहिटी अथवा ठुल्ठुला दरबारहरूमा त्यहाँ कसैले पनि तोडफोड आगजनीहरू केही पनि गर्न गरेका छैनन्। मात्रै सरकारी संरचनाहरू ध्वस्त बनाउने काम भएको छन्। यी परिघटनाहरूले पनि त केही न केही रूप त देखाएको अवस्था छ नि त।
होइन। त्यसलाई फरक रूपले पनि लिनुपर्छ जस्तो लाग्छ मलाई। अहिलेको अवस्था के भनेपछि पोलिटिकल पार्टीहरूप्रति आक्रोश हो कि राजाप्रति त आक्रोश छैन नि त कसैको पनि। राजाको केही भूमिकै छैन, राजाले केही गरेकै छैनन्, ऊ त चुपचाप के भन्छ जनता कहाँ गएर जनतालाई भेट्ने, जनतासँग कुरा गर्ने गइरहेछन् होइन। अहिलेको आन्दोलन भनेको आक्रोश हो कि आक्रोश भनेको करप्सनप्रतिको आक्रोश, पोलिटिकल पार्टीले गरेका बदमासीप्रति आक्रोश, त्यही आक्रोश हो नि त। आक्रोश कहाँ गएर बज्यो भनेपछि पोलिटिकल पार्टीका नेताहरूमाथि बज्यो, जबकि त्यो राम्रो हो म भन्दैन, यो म त्यसलाई समर्थन पनि कहिले पनि गर्दैन म होइन, तर बज्यो नि त, तिनीमाथि बज्रेछ होइन। त्यसले गर्दा के यदि यो डिबेटहरू आइरहेछ, डिबेट बढीभन्दा बढी त डिबेट हुनु पऱ्यो, त्यो कुरामा डिबेट हुनु पऱ्यो, जनता कन्भिन्स हुनु पऱ्यो, पोलिटिकल पार्टीहरू कन्भिन्स हुनु पऱ्यो। अब त्यसले गर्दा भोलि दिन फेरि राजा आयो भने पनि त्यसले देशलाई फाइदा गर्छ कि के थाहा, म भन्न सक्दैन फेरि कुरा होइन। यो त फेरि सबैले देखाउने कुरा फेरि हो।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।